दादिङ रुकुम पूर्वको सिस्ने गाउँपालिका वार्ड नम्बर 4 दादिङ भन्नेमा छौँ सर। यो दादिङको एकदम हाई गाउँ छ। हाई गाउँदेखि हामीले रुकुमकोटको दृश्य निहालिरहेछौँ।
त्यो रुकुमकोट होइन त्यो?
हजुर, कमलतालको एकदम
यो रुकुमकोट।
सिरसिरे बतास, सिरसिरे हावाले पानी चलाइरहेको छ होइन रुकुमकोट कमलतालमा। त्यो देखिने चाहिँ हाम्रो
अनि उयो पारि त्यो रोल्पा हो, यो ऊ पारि रोल्पा हो।
त्यो रोल्पाको एरिया पऱ्यो सर, चुनमाङको एरिया, चुनमाङको लेक भन्ने भयो सर।
पारि माथिपट्टि होइन योतिर।
त्यहाँ चाहिँ त्यो डल्सिङेको लेक भन्छ सर, यो डल्सिङे भन्ने लेक पर्छ सर।
यो चाहिँ
यो चाहिँ माथि अब त्यो हजुरले देखिरहेको चाहिँ यो स्कुलको भूभाग पऱ्यो सर।
स्कुल भयो,
अनि त्योभन्दा माथिको लेक चाहिँ तेखेधुरी भन्ने लेक पर्छ, तेखेधुरी नामले चिनिने लेक।
दार्जिलिङ स्कुल। ए।
अनि यहाँ चाहिँ यो दार्जिलिङको भित्री रोड पर्यो सर, यो चाहिँ भित्री रोड पर्यो। पारी जो हामी देखिरहेछ यो चाहिँ काँडा सिस्ने गाउँपालिका 4 नम्बर वडाकै भूभाग पर्यो, तर त्यहाँको स्थानीय नाम काँडा भन्ने भनिन्छ त्यो गाउँलाई चाहिँ। यो माथि काँडाकै लेक पर्यो है, लेक देखिरहेछ जुन डिम लेक, त्यो चाहिँ हाम्रो पाथी हाल्नेको लेक पर्यो। यो रोल्पा, रुकुम र बागलुङको सिमाना।
रोल्पा रुकुम बागलुङको सिमाना यो होइन यो।
हजुर, त्यो गाई गोरु। यो पौराणिक लोकल घर, खरको छानो, ढुङ्गा माटोले निर्मित एकदम पुर्ख्यौली उज्यालोले छाएको घर है। पुर्ख्यौली संस्कार बोकेको सानो दाउराको झुपडी भएको, दाउरा राखेको झुपडी है। पुरानो संस्कार बोकेका घरहरू, पुरानो संस्कारमा कुदिएका झ्यालहरू, झ्याल पनि पौराणिक संस्कारमा कुदिएका झ्याल। हाम्रो अर्ग्यानिक लोकल बाटोको एरिया।
यात्रा
अनि जुन पुथा उत्तरगङ्गा गाउँपालिकाको भूभाग पर्छ, चार गाउँ भन्ने एरिया पर्छ त्यो चाहिँ।
हो, यही हो नि त यो चाहिँ।
हजुर, त्यो जुन एकदम हाई लेकभन्दा डिम देखिन्छ सिस्नेतिर, त्यो माथि जुन लेक देखिरहेछ यो रुकुमकोट, यो पनि पुथा उत्तरगङ्गा गाउँपालिकामै पर्यो।
यो चाहिँ सिस्नेतिर होइन माथि यो चाहिँ। अनि यो चाहिँ
एकदम हाई लेक। यहाँ चाहिँ वन्यजन्तुहरू झारल अनि बँदेल यस्तो पाइन्छ यो जङ्गलमा
ए पाइन्छ त्यहाँ।
पाइन्छ, बँदेल पाइन्छ, घोरल भन्ने पाउँछ अनि झारल पाउँछ। यहाँ चाहिँ हामी